दीपक सुनार मेरो राष्ट्रिय टिमबाट नखेल्ने हो है मानबहादुर, अन्य खेलहरू भने खेल्नुहुनेछ। राष्ट्रिय टिमबाट मात्र सन्यासको घोषणा लिनुभएको हो।
जर्सी नम्बर 5 रमेश।
सर्भिसमा हुनुहुन्छ निसिखोला गाउँपालिका।
रमेश रसाइलीको सर्भिस इरर भइसकेको छ।
सर्भिस भने जालीमा, जसको फाइदा बोङखानीलाई।
अङ्क बोङखानी भलिबललाई 1-0।
बोङखानीको अङ्क 1 रहेको छ भने निसिखोला गाउँपालिकाको 0।
1-0 बलराम गुरुङ सर्भिसमा।
सर्भिसमा बोङखानी।
मदनको प्लेसमेन्ट बलराम बचाउँदैछन् यहाँ। मौका हुन सक्छ। ब्याकसाइडमा सेटअप थियो यो, अब भने मदन छन्त्याल स्पाइक ब्लक भएको छ उनीबाट। ब्याकसाइडबाट चिरन हमाल कडा प्रहार, धनबहादुरको बचाउ। ओम प्रकाशको प्रहार धनबहादुरले बचाउ गरे। रूपेन्द्रले बल प्लेसमेन्ट गरिसकेका छन्। चिरन यो स्पाइकलाई रबिन चन्दले ब्लक गरेका छन्। लगातार दुई अङ्क बोङखानीको लागि।
अङ्क बोङखानीलाई, जसको नम्बर रहेको छ 2-0।
सबैले लाइभलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
बोङखानीको अङ्क 2 छ भने निसिखोलाको अङ्क 0।
2-0 छ अङ्कको स्थिति। बलराम गुरुङ पुनः सर्भिसमा।
सर्भिसमा बोङखानी।
ब्याकसाइडबाट चिरन हमालको प्रहार सम्भवतः यहाँ बाहिरिँदैछ।
बल बाहिरियो, जसको फाइदा बोङखानीलाई, जसको स्कोर बोर्डमा 3-0।
बोङखानीलाई लगातार अङ्क 3-0 छ अङ्कको स्थिति।
बोङखानीको 3 छ भने निसिखोला गाउँपालिकाको 0। सर्भिसमा निरन्तर बोङखानी।
बलराम गुरुङ सर्भिसमा। यो कडा प्रहार मदन छन्त्यालको निकै नै शानदार।
पावरफुल सर्भ देख्न सक्छौँ यहाँ।
फेरि पनि यहाँ स्पाइक कसले लिन्छ र नकुलको प्रहार यहाँ स्पाइक गर्ने क्रममा यहाँ नेट टच फल्ट भएको छ।
फेरि पनि क्लियर सर्भ देख्न सकेनौँ, जसको फाइदा बोङखानीलाई। सर्भिसमा निरन्तर बोङखानी, जसको अङ्क रहेको छ 4-0।
4-0 छ अङ्कको स्थिति भने टाइम आउटको माग गरेको छ निसिखोला। निसिखोला यहाँ टाइम आउटको माग गरिसकेको छ। पहिलो सेटको खेलमा 4-0ले पछाडि परिसकेको अवस्थामा सबैले लाइभलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
यहाँ निसिखोलाबाट टाइम आउट माग भएको देख्न सक्छौँ।
साह्रै खेल भने तात्दैछ अब।
फेरि पनि दुवै टिमका खेलाडी मैदान प्रवेश गरेको देखिसकेका छौँ।
हल्का जुम गर्नुपर्ने छ कि
योभन्दा अगाडिको नम्बर निकै नै कष्टपूर्ण थियो, निकै नै पावरफुल थियो। फेरि निरन्तर सर्भिसमा बोङखानी।
टाइम आउटपछि बलराम गुरुङ पुनः सर्भिसमा। मदनको प्रहार यहाँ बचाउ भएको छ। रबिन यहाँ स्पाइकमा गल्ती गरे रबिन चन्द ठकुरी।
बल जालीमा, जसको फाइदा निसिखोला गाउँपालिकालाई, जसको स्कोर बोर्डमा अङ्क 1 छ भने बोङखानीको अङ्क 4।
निकै गाह्रो अवस्थामा थियो स्पाइक लिनको लागि प्रहार थियो, नेटमा लाग्यो। अङ्क बढेको छ निसिखोला 1-4।
यहाँ पावरफुल सर्भ बोङखानीका खेलाडी जर्सी नम्बर 4 रूपेन्द्र गैरेबाट, जसको अङ्क बोङखानीलाई।
शक्तिशाली प्रहार रूपेन्द्र गैरे अङ्क जोडेका छन्। बङखानीलाई अङ्क 5-1।
सर्भिसमा निरन्तर बोङखानी।
रेशम छन्त्याल सर्भिसमा। थम प्रकाशका प्रहार रूपेन्द्रले ब्लक गरेका छन्। लगातार अङ्क बोङखानीको लागि 6-1 छ अङ्कको स्थिति। रेशम छन्त्याल पुनः सर्भिसमा। रेशम यहाँ सर्भिस इरर गरेका छन्। निसिखोलालाई यो अर्को सौभाग्यशाली अङ्क।
सर्भिस बाहिरियो, जसको फाइदा निसिखोलालाई, जसको स्कोर बोर्डमा अङ्क देख्न सक्छौँ 2-6।
2-6। नकुलको सर्भिस असहज रिसिभ बल क्रस भएको छ धनबहादुरबाट। निसिखोलालाई मौका आएको छ यो पटक। तेजेन्द्रको कडा प्रहार ब्लक आउट हुन पुग्यो। अङ्क पनि निसिखोलालाई अङ्क बढाउँदैछ निसिखोला 3-6।
फेरि पनि अङ्क निसिखोला गाउँपालिकालाई, जसको स्कोर बोर्डमा अङ्क देख्न सक्छौँ 3-6।
भाइ सुटुक्क लाइभलाई लाइक पनि गरिदिनु होला। नकुल शाही सर्भिसमा 3-6 अङ्कको स्थिति।
सर्भिसमा निसिखोला गाउँपालिका जर्सी नम्बर 14 नकुल शाही।
नकुल शाहीको सर्भिस धनबहादुरको यो कडा प्रहार टच आउट भएको छ।
यहाँ पावरफुल सर्भ धनबहादुर भट्टबाट, जसमा उनी राष्ट्रिय खेलाडी पनि छन्, जसको अङ्क बोङखानीलाई अङ्क रहेको छ 7-3।
बङखानीले अङ्क जोडिसकेको छ फेरि 7-3।
बोङखानीको अङ्क 7 छ भने
7-3 अङ्कको स्थिति। सर्भिसमा रूपेन्द्र गैरे।
निसिखोला गाउँपालिकाको अङ्क 3।
रूपेन्द्र गैरे पनि बोङखानीको टिमबाट खेल्दैछन्। 7-3 छ अङ्कको स्थिति। पहिलो सेटको खेल बेस्ट अफ थ्रीमा हुनेछ आजको यो खेल।
समूह चरणको खेल अन्तर्गत यो दोस्रो अन्तिम खेल हो।
सर्भिसमा बोङखानी, सर्भिस पाइदियो जसको फाइदा निसिखोला गाउँपालिकालाई, जसको स्कोर बोर्डमा अङ्क रहेको छ 4-7।
सर्भिस यहाँ भूपेन्द्र गैरीबाट निसिखोलालाई अङ्क मिलेको छ। 4-7, 4-7 है अङ्कको स्थिति। सर्भिस गर्दैछन् युवा खेलाडी मदन पन्त, जर्सी नम्बर 8 का खेलाडी।
सर्भिसमा निसिखोला गाउँपालिकाका खेलाडी
ब्याकसाइडबाट रबिन्सनको सिग्नेचर स्पाइक थियो।
पावरफुल सन्या जर्सी नम्बर 9,
अङ्क बोङखानी भलिबललाई 8-4, 4 अङ्कको अग्रतामा छ बोङखानी भलिबल। यो पहिलो सेटको खेलमा रबिन्सन सर्भिसमा, थमप्रकाश यो प्रहार बाहिरिएको छ उनीबाट। अङ्क बोङखानी भलिबलको लागि 9-4, 5 अङ्कको अग्रतामा छ बोङखानी भलिबल।
फेरि पनि अङ्क बोङखानीलाई। सर्भिसमा बोङखानी, जर्सी नम्बर 9
रबिन्सनको सर्भिस,
रबिन्सन, सर्भिस रबिन्सनको रहेको थियो यहाँ।
तेजेन्द्रको प्लेसमेन्ट यहाँ ब्लक गरेका छन् सफल विकेले। खमप्रकाश यहाँ फल्ट भएको छ मदनबाट।
अङ्क बोङखानीलाई फेरि पनि निरन्तर अङ्क जोड्न सफल बोङखानी, जसको स्कोर बोर्डमा हामी अङ्क देख्न सक्छौँ 10-4।
बोङखानीलाई पुनः अङ्क वृद्धि भएको छ 10-4। रबिन्सन सर्भिसमा,
रबिन्सनको सर्भिस सकस
खमप्रकाशको प्रहार, नारायण सेन्जनीको बचाउ, धनबहादुर भट्टबाट कडा प्रहार नियन्त्रण हुन्छ निसिखोलाबाट।
पावरफुल सर्भ मानबहादुर भट्टबाट।
खमप्रकाश छन् यो पटक, यो प्रहार टच आउट गराउँदै अङ्क जोडेका छन् यो पटक खमप्रकाशले। 5-10, 5-10 छ अङ्कको स्थिति। भाइ सबैले लाइभ कस्तो आउँदैछ यसो कमेन्ट गरिदिनु होला। हान्यो छातीमा भन्दै हुन्छ, तान्दैछ बिस्तारै अब खमप्रकाश सर्भिसमा।
माफ गर्नुहोला, कहिलेकाहीँ जिब्रो लडबडिन्छ।
रबिन्सन यो राम्रो बचाउ चिरन हमाल ठकुरीबाट। धनबहादुरको प्रहार नियन्त्रण हुँदैछ, मौका छ यहाँ निसिखोलालाई। तेजेन्द्र शक्तिशाली क्विक स्पाइक, सिग्नेचर स्पाइक तेजेन्द्र कुँवरबाट आज भने निकै नै जोरदार प्रहार थियो।
अत्यन्तै क्रिस्प क्विक स्पाइक थियो अहिले निसिखोलाको तर्फबाट। नम्बर निसिखोलाई 6-10 अहिलेसम्म स्कोर रहेको छ 6-10।
एउटा सिग्नेचर स्पाइक, उत्कृष्ट स्पाइक। 6-10मा छ यहाँ पहिलो सेटको खेल। सफलको यो कडा प्रहार, सफल प्लेसमेन्ट लिन चाहन्थे, बल क्रस हुन सकेन।
बल क्रस हुन सकेन, पुनः अर्को अङ्क थप्दै निसिखोला 7-10 अहिलेसम्म स्कोर रहेको छ 7-10।
निसिखोला फेरि पनि अङ्क जोड्न सफल। 7-10। हान्यो छातीमा भन्दै हुनुहुन्छ यहाँ मगर केबिजी। खमप्रकाश सर्भिसमा 7-10 अङ्कको स्थिति।
थम्प्रकाश सन्त्याल सर्भिस गर्दै
धनबहादुरको कडा प्रहार थियो यो
अत्यन्तै पावरफुल स्पाइक थियो अहिले धनबहादुर भट्ट।
भट्टबाट।
उनी नेपालको
बोङखानी अङ्क जोडेको छ फेरि 11-7।
नेसनल टिमबाट खेल्ने गर्छन्, राष्ट्रिय टिमका खेलाडी सदस्य हुन्, त्रिभुवन आर्मी क्लबका पनि खेलाडी हुन्।
धनबहादुर आफै सर्भिसमा,
सर्भिस गर्दै धनबहादुर भट्ट।
यो कडा प्रहार थियो चिरन हमाल ठकुरीबाट, उत्कृष्ट स्पाइकसँगै निसी खोला अङ्क जोड्न सफल।
अत्यन्तै पावरफुल स्पाइक थियो, फुल स्पाइक थियो जर्सी नम्बर 4 का खेलाडी सदस्य चिरन हमाल आफ्नो टिमलाई अङ्क दिलाउँदै नम्बर रहेको छ 8-11।
8-11 अङ्कको स्थिति। तेजेन्द्र कुँवर सर्भिसमा, धनबहादुर भट्टको प्रहार आउटसाइडबाट थियो, स्पाइक इन छ, अङ्क जोडेको छ बोङखानी।
राम्रो स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क प्लस गरेको छ
12-8 छ अङ्कको स्थिति भने
बोङ्गाखानीले। नम्बर रहेको छ 12-8।
12-8, मात्र 4 अङ्कले अगाडि छ निसिखोला। यहाँ चुनौती पेस गर्दैछ बोङखानीको लागि। समूह चरणको यो समूहबाट अन्तिम खेल हो यो। विजेता र उपविजेताको टुङ्गो लाग्नेछ यही खेलले। असहज रिसिभ फल्ट भइसकेको छ यहाँ। सम्भवतः यो बल डिग गर्नुपर्ने थियो, फिङ्गर लिने कोसिस असफल, फल्ट भइसकेको छ। बङ्गखानीलाई अङ्क 13-8 छ अङ्कको स्थिति अब भने।
अङ्क बोङखानीलाई।
सर्भिसमा पुनः सफल विके।
सफल विकको सर्भिस यो।
हिमाल सुनारी मेसी भन्नुहुन्छ लोकल ठेटाहरू चिरन हमाल र ओम प्रकाश घरतीको छुट्टै मतलब रेस्पेक्ट छ है राष्ट्रिय प्लेयरसँग भने एकदम राम्रो है।
निसिखोला गाउँपालिकाबाट अङ्क। भलिबल शक्तिको मात्र खेल नभएर यो बुद्धिको पनि खेल हो भन्ने कुरा उनले यहाँ देखाएका छन्।
तेजेन्द्र कुँवरले पनि राम्रो स्पाइक हानिसकेका छन्। आशा गरौँ मदन छन्त्याल अझ राम्रो स्पाइक गरेमा केही टक्कर हुनेछ यो खेल।
सर्भिसमा निसिखोला गाउँपालिका,
रमेश रसाइली 9-13 छ अङ्कको स्थिति। रेशमको कडा प्रहार,
यहाँ डबल ब्लक थियो तर ब्लक टच, जसको अङ्क बोङखानीलाई।
रेशमको कडा प्रहार थियो यहाँ, टच आउट भयो र अङ्क बङ्गखानीलाई 14-9।
हामी बोङखानीको अङ्क स्कोर बोर्डमा देख्न सक्छौँ 14 भने निसिखोला गाउँपालिकाको अङ्क 9।
मदनको यो कडा प्रहार टच आउट भयो, ब्लक आउट, अङ्क निसिखोलाको लागि।
किरण हमाल सर्भिसमा। यहाँ रेशम छन्त्याल स्पाइकमा गल्ती गरे, जालीमा लाग्यो उनको प्रहार। अङ्क जानेछ अब निसिखोलालाई। के भयो यहाँ नेट टच फल्ट, अङ्क भने बङ्खानीलाई प्राप्त भएको छ।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्म स्कोर रहेको छ 15-10।
15-10, 5 अङ्कको अग्रतामा बङ्गखानी।
सर्भिस गर्दै जर्सी नम्बर 15 रेशम छन्त्याल, टिम क्याप्टेन।
रेशम छन्त्याल सर्भिसमा निकै राम्रो प्लेसमेन्ट शक्तिपूर्णबाट।
अत्यन्तै मिठो प्लेसिङ, खाली ठाउँ भर्दै अहिलेको नम्बर भने आफ्नो पक्षमा पारेको छ निसिखोलाले 11-15। जर्सी नम्बर 14 नकुल Sai, team captain सर्भिस गर्दै
11-15 अङ्कको स्थिति। Nakul Shahi team कप्तान सर्भिसमा।
अत्यन्तै राम्रो सर्भिस लागेको छ।
सर्भिसले यहाँ अङ्क निसिखोलाका लागि कप्तान नकुल शाही अङ्क जोड्दै 12-15, मात्र 3 अङ्कले पछाडि अब।
अर्को अङ्क प्लस गर्दै निसिखोला गाउँपालिका 12-15। नम्बर रहेको छ 12-15।
नकुलको पुनः सर्भिस, धनबहादुर प्रहार गरेका छन्, जोरदार प्रहार बचाउ पनि पुग्यो।
धनबहादुर भट्टको पावरफुल स्पाइक सँगै अहिलेको नम्बर बुङ्गाखानीलाई 16-12 नम्बर रहेको छ 16-12।
बङ्खानीलाई अङ्क 16-12। सर्भिस गर्दैछन् रूपेन्द्र नेपाली।
रूपेन्द्र सर्भिस गर्दै
बेस्ट अफ 2 3 नै हो कि समूह चरणको
सर्भिस क्रस हुन सकेन, नम्बर थप्ने मौका मिलेको छ निसिखोला गाउँपालिकालाई 13-16।
यो पटक सर्भिस इरर निसिखोलाको लागि अङ्क 13-16, मात्र 3 अङ्कले पछाडि युवा खेलाडी मदन छन्त्याल सर्भिसमा। हिजोसम्म भने निकै नै उत्कृष्ट खेल थियो मदन छन्त्याल, आज छाउन सकेका छैनन्।
मदन छन्त्याल सर्भिस गर्दै
यो राम्रो सर्भिस धनबहादुर प्रहार गरेका छन्, राम्रो बचाउ यहाँ मदनबाट मौका आउन सक्छ। प्रकाशको प्रहार सफल विकेले ब्लक गरे, अङ्क यहाँ
राम्रो स्पाइक थियो तर ब्लक भइदियो। नम्बर थप्ने मौका बङ्गाखानीलाई 17-13, 17-13।
बङ्खानीको लागि। बङ्खानी हो कि बङ्गखानी हो खास? कसैले बङ्खानी भन्छन्, कसैले बङ्गाखानी भन्छन्।
रबिन्सन सर्भिस गर्दै
बङ्गाखानी हो, त्यही त नि, स्पेलिङ अनुसार यहाँ नि बङ्गाखानी हुन पर्ने। प्रकाशको प्रहार पुनः ब्लक, यहाँ डबल टच हुनेछ यो अङ्क बङ्गाखानीलाई जानेछ।
बल होल्ड भएको सङ्केत रेफ्रीद्वारा नम्बर पुनः बङ्गाखानीलाई 18-13।
अब 18-13, 5 अङ्कको अग्रता छ। खेलाडी परिवर्तन गर्दै यहाँ निसिखोलाका प्रशिक्षकमा अञ्चल शाही ठकुरी हुनुहुन्छ, क्लबको अध्यक्ष समेत रहनुभएको छ उहाँ।
खेलाडी परिवर्तन गर्दै निसिखोला गाउँपालिका जर्सी नम्बर 13 आउट, जर्सी नम्बर 7 सलोन चन्द इन।
प्रकाशको स्थानमा जर्सी नम्बर 7 सलोन चन्द बस्ने त होइन, ठकुरी हुनुहुन्छ उहाँ, नझुक्किनु होला। सलोन चन्द ठकुरी मैदान प्रवेश गरेका थिए, तर यहाँ सर्भिसले अङ्क जोडेको छ बङ्गाखानी।
राम्रो सर्भिस गर्दै पुनः अर्को अङ्क प्लस गर्दै बुङ्गाखानी 19-13।
19-13, 6 अङ्कको अग्रतामा छ अब भने बङ्गाखानी।
अहिलेसम्मको अङ्क रहेको छ 19-13। सर्भिसमा लगातार रबिन्सन,
रबिन चन्द पुनः सर्भिसमा, यो राम्रो सर्भिस, असहज रिसिभ, कल क्रस छ, बचाउँदै रबिन चन्द ठकुरी अब स्पाइक लिनेछन् यहाँ ब्याक साइडबाट। रबिन चन्द आफै स्पाइक लिएका छन्, बल बाहिरिएको सङ्केत, अङ्क निसिखोलाको लागि।
राम्रो स्पाइक थियो तर बल बाहिरेको छ। बल बाहिरसँगै निसिखोलालाई अङ्क थपिएको छ 14-19।
14-19 छ अङ्कको स्थिति। पहिलो सेटको खेल हो साथीहरू यो।
सर्भिसमा सलोन चन्द,
सलोन चन्द ठकुरी सर्भिसमा गण्डकी भर्सेस को हुन्छ हेरौँ है त। यसपछिको खेल छ महत्त्वपूर्ण, विजेता र उपविजेता टुङ्गो लाग्नेछ। बङ्खानीसँग खेल्नेको, निसिखोलासँग खेल्नेको यसपछिको खेल समूह चरणको अन्तिम खेल धमाकेदार हुनेछ।
स्पाइक बाहिरेको छ निसिखोलाको तर्फबाट। बुङ्गाखानीलाई अङ्क थप्ने मौका मिलेको छ 20-14।
स्पाइक बल बाहिरियो, अङ्क बङ्गाखानीलाई 20-14।
अहिलेसम्मको अङ्क रहेको छ 20-14।
टाइम आउटको माग गरेको छ निसिखोला।
यो पहिलो सेटको दोस्रो टाइम आउट दिँदै निसिखोला गाउँपालिका अहिलेसम्मको अङ्क रहेको छ निसिखोलाको 14 भने बुङ्गाखानीको 20।
चिरण खड्का पनि बङ्गाखानी भलिबलबाट है, रेशम छन्त्यालको टिमबाट चिरण खड्का पनि हुनुहुन्छ। अन्डर 20का सेटर दिपेश कुँवर पनि यही टिममा हुनुहुन्छ बङ्गाखानीको भलिबल टिममा। दोस्रो टेक्निकल टाइम आउटको माग गरेको छ निसिखोला। 6 अङ्कले पछाडि परिसकेको छ यो पहिलो सेटको खेलमा। अझै पनि कमब्याक गर्ने कोसिस, रणनीति बनाउने कोसिसमा छ निसिखोला।
टाइम आउटको समय सकिएको छ।
टाइम आउटको समय सकिएको छ, खेल सुचारू हुँदैछ। अब खेलाडी परिवर्तन गर्ने तर्फमा रेशम छन्त्यालको स्थानमा राजकुमार पट्टेल छन् अब मैदानभित्र।
खेलाडी परिवर्तन गर्दै बुङ्गाखानी जर्सी नम्बर 15 आउट 2 इन।
रूपेन्द्र गैरे कुन टिमबाट भन्नुहुन्छ? यही हाम्रो बङ्गाखानी भलिबलबाट है रूपेन्द्र गैरे। रेशमको भने यो निकै नै खतरनाक टिम छ, उपाधिको लागि दावेदारीको रूपमा हेरिएको छ। सर्भिस गर्दैछन् धनबहादुर भट्ट जर्सी नम्बर 6मा।
सर्भिसमा धनबहादुर भट्ट।
धनबहादुरको यो कडा सर्भिस नियन्त्रण हुँदैछ। राजकुमारले बचाउ गरे बललाई, ब्याकसाइडबाट धनबहादुर बल प्लेसमेन्ट गरेका छन्। यो कडा प्रहार
राम्रो स्पाइक ब्लक आउट बनाउँदै नम्बर थप्न सफल निसिखोला 15-20।
चिरण हमालको ब्लक आउट भएको छ। टाइम आउटपछि यो महत्त्वपूर्ण अङ्क जोडेको छ निसिखोला।
नम्बर रहेको छ 15-20।
15-20 छ अङ्कको स्थिति।
तेजेन्द्र कुँवर सर्भिस गर्दै।
हजुर, सुरेन्द्रको टिम भोलि हुनेछ है। अब सुरेन्द्रको टिमको खेल भेटरेन्समा हुनेछ भोलि फाइनल।
अत्यन्तै पावरफुल क्विक स्पाइक थियो सफल विकको।
सफल विके यो उत्कृष्ट सिग्नेचर स्पाइक, निकै नै कडा प्रहार यहाँ सफल विकेबाट।
स्पाइकसँगै बोङ्गाखानीलाई एक अङ्क प्लस भएको छ, 21-15।
21-15। यहाँको खेलमा भने 2,02,000 छ प्रथम पुरस्कार, द्वितीय पुरस्कार 1,01,000 छ। सफल विकेको सर्भिस चिरन हमाल, यो कडा प्रहार थियो तर बाहिरियो।
राम्रो स्पाइक थियो तर बल बाहिरिएको छ।
22-15।
नम्बर पुनः बोङ्गाखानीलाई, खेलाडी परिवर्तन गर्दै बोङ्गाखानी।
खेलाडी परिवर्तन गर्दैछ बङ्गाखानी भलिबल। बलरामको स्थानमा यहाँ अन्डर 20का सेटर दिपेश कुँवर मैदान प्रवेश गरेका छन्।
Jersey number 3 out, 5 in.
सफल त सधैँ हिरो भन्दै हुन्छ रोमी अल्फा माइक। नकुलको प्लेसमेन्ट, बल इन प्ले बचाउ गर्दै यो पटक रोबेन्द्रको हो स्पाइक बाहिर।
स्पाइक बाहिरको छ अहिले बोङ्गाखानीको तर्फबाट।
निसी खोलालाई अङ्क 16-22।
निसी खोलालाई अङ्क थप्ने मौका मिलेको छ। नम्बर रहेको छ 16-22।
16-22 छ अङ्कको स्थिति।
सर्भिसमा रमेश रसाइली,
रमेश रसाइलीको सर्भिस।
राम्रो ब्लक गर्दै नम्बर थपेको छ बोङ्गाखानीले 23-16।
23-16 पहिलो सेटको जित नजिक जाँदैछ अब यहाँ बङ्गखानी भलिबल। दिपेश कुँवर सर्भिसमा,
दिपेश कुँवर सर्भिस गर्दै
दिपेश कुँवर सर्भिसमा चिरन हमालको स्पाइक ब्लक भएको छ।
राम्रो ब्लक।
पहिलो सेटको सेट पोइन्टमा छ अब
यो पहिलो सेटको अन्तिम अङ्क प्राप्त गरेको छ बोङ्गाखानीले 24-16।
24-16। सर्भिसमा पुनः दिपेश। यो पटक भने मदन छन्त्याल उत्कृष्ट स्पाइक गरेका छन्।
मदन सन्त्यालको स्पाइकसँगै अहिलेको नम्बर भने निसी खोलाले आफ्नो पक्षमा पारेको छ 17-20, 17-24।
एक अङ्क जोडे यति बेला आफ्नो टिमको लागि। 17-24। चिरन हमाल ठकुरी पुनः सर्भिसमा। राजकुमारको यो टेक्निकल प्लेसिङ स्पाइकले अङ्क जोड्दै पहिलो सेट 17को विरुद्ध 25 अङ्कले यहाँ विजय भइसकेको छ
राम्रो प्लेसिङ स्पाइकसँगै 17को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट बोङ्गाखानीले आफ्नो पक्षमा पारेको छ।
बङ्गखानी। दोस्रो सेटको अब खेल सुरु हुँदैछ।
बलराम गुरुङ सर्भिस गर्दै
बलराम गुरुङ सर्भिसमा,
सर्भिस जालीमा दोस्रो सेटको पहिलो खाता खोल्ने मौका मिलेको छ निसी खोलालाई 1-0।
सर्भिस बलि र 1-0। यो कडा प्रहार रूपेन्द्र गैरेबाट खाल्टो पर्यो भन्दै हुनुहुन्छ, किङजी परेको छैन है।
अत्यन्तै मिठो क्विक स्पाइक थियो रूपेन्द्रको स्पाइकसँगै बोङ्गाखानीले पनि खाता खोलेको छ।
1 बराबर,
नम्बर 1-1 बराबर। धनबहादुर भट्ट सर्भिस गर्दै
1 बराबर। यो टेक्निकल सेटिङ हुन सक्छ यहाँ।
राम्रो
छोमकोर आएका छन् मैदानमा अब 2-1।
बल मिसिङ भएको छ बोङ्गाखानीको कोर्टमा।
यो बल प्लेसिङ अथवा सेटिङ के थियो, हामी पनि आश्चर्यमा परेका छौँ।
नम्बर थप्ने मौका मिलेको छ निसी खोलालाई 2-1।
बोङखानीको कोच लबन गोतामै भन्दै हुनुहुन्छ है। रूपेन्द्रको यो अर्को कडा प्रहार बोङखानीको लागि अङ्क 2 बराबर छ अब भने
राम्रो क्विक स्पाइक रूपेन्द्रको। नम्बर 2-2 बराबर।
2 बराबर। चिरन पनि छन् है, चिरन पनि छन्। रूपेन्द्र र सफल विके हुँदाखेरि चिरन पहिलो सेटमा खेलेका थिएनन्, अहिले भने सफल विके रेस्टमा छन्।
राम्रो सर्भिस, पुनः अर्को अङ्क प्राप्त गरेको छ बोङ्गाखानीले 3-2।
चिरन खड्का र रूपेन्द्र गैरे क्विकमा छन्। 3-2 बङ्गखानी अग्रतामा आइसकेको छ अब रूपेन्द्र पुनः सर्भिसमा। मदनको यो कडा प्रहार, बल बचाउन सकेन
अत्यन्तै राम्रो पेन्डिङ स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडी सदस्य मदन सत्यालको स्पाइकसँगै नम्बर निसी खोलालाई थपिएको छ 3-3 बराबर, 3 इक्वल।
बङ्गखानी। खुसी खोलालाई अङ्क 3 बराबर छ है यो दोस्रो सेटमा पनि 3 बराबर। कप्तान नकुल साईको सर्भिस।
नकुल साई सर्भिस गर्दै
सागर रसाइली भने थकाली सेवा समितिको टिममा हो। सुनिल घरतीको टिममा राम्रो प्लेसमेन्ट यहाँ चिरन हमाल ठकुरी अग्रतामा छ अब निसी खोला 4-3।
राम्रो प्लेसिङ जर्सी नम्बर 4 का खेलाडी सदस्य चिरनको नम्बर पुनः निसी खोलालाई 4-3।
हजुर, राष्ट्रिय टिमबाट चाहिँ मानबहादुर रिटायरमेन्ट हुनुभएको छ। हजुर, आर्मी, पुलिस, एपिएफ सबैको मिक्स है। निकै राम्रो ब्लक यहाँ चिरनामाल ठकुरी रबिन चन्दलाई यहाँ ब्लक गरेका छन्।
राम्रो ब्लक, चिरनको ब्लकसँगै पुनः एक अङ्क प्राप्त गरेको छ निसिखोलाले।
2 अङ्कले अगाडि अब निसिखोला 5-3।
5-3 अहिलेसम्मको अङ्क रहेको छ 5-3।
दर्शकहरूको समर्थनको खाँचो छ यहाँ निसिखोलालाई। दोस्रो सेटमा यहाँ 2 अङ्कले अग्रतामा कप्तान नकुल शाही पुनः सर्भिसमा। नारायणको रिसिभ त्यति सहज थिएन, रेशमको स्पाइक बचाउ भएको छ। यहाँ मौका आउन सक्छ मदनको प्रहारलाई ब्लक गरेको छ बङ्गाखानी।
राम्रो स्पाइक थियो तर ब्लक हुन पुग्यो। नम्बर थप्ने मौका बङ्गाखानीलाई 4-5।
4-5 अब भने अङ्कको स्थिति होला। डेन्जर हावा लगाएर रहेछ क्या उहाँ त, भागाभाग भएर रहेछ।
स्पाइक बाहिरको छ, पुनः अङ्क थप्ने मौका बङ्गाखानीलाई 5-5 बराबर, 5 इक्वल।
यहाँ बल बाहिरियो पुनः बङ्खानीको लागि अङ्क 5 बराबर छ अङ्क दोस्रो सेटमा।
रबिन चन्द सर्भिस गर्दै
रबिन्सन सर्भिसमा यो असहज रिसिभ छ, कडा प्रहार ललितको तर बाहिरियो दुर्भाग्य। अङ्क पुनः बङ्खानीको लागि 6-5 अग्रतामा छ अब बङ्गाखानी।
बल पुनः बाहिरको छ, बङ्गाखानीलाई अर्को अङ्क प्राप्त भएको छ 6-5।
पहिलो सेट भने बङ्खानीले जितिसकेको छ। मदनको यो कडा प्रहार बचाउ भएको छ, यहाँ खाली ठाउँ भेटेको छ बलरामको बचाउ बलले। अङ्क पुनः बङ्गाखानीको लागि 7-5।
लगातार अङ्क बङ्गाखानीलाई 7-5।
2 अङ्कले अग्रतामा फेरि पनि बङ्गाखानी।
सर्भिस गर्दै
टाइम आउटको माग यहाँ अञ्चल शाही ठकुरी निसिखोलाका कोचबाट।
दोस्रो सेटको पहिलो टाइम आउट लिएको छ निसिखोला गाउँपालिकाले। अहिलेसम्मको अङ्क निसिखोलाको 5 छ भने बङ्गाखानीको 7।
नमस्कार भन्दै हुनुहुन्छ, स्वागत छ है कृष्ण नेपालीजी। बलराम भन्ने नयाँ प्लेयर्स भन्दै हुनुहुन्छ होइन है, उहाँ चाहिँ हाम्रो एनपिसीको प्लेयर हुनुहुन्छ, सेटर बलराम गुरुङ, कास्की रूपा गाउँपालिकाका खेलाडी, कन्ट्र्याक्टमा आबद्ध हुनुहुन्छ एनपिसीमा।
टाइम आउटको समय सकिएको छ,
टाइम आउटको समय सकिएको छ, यसपछि हुनेछ निकै नै रोमाञ्चक अनि सनसनीपूर्ण खेल। थकाली सेवा समिति नेपाल र सुनचाँदी व्यवसायी सङ्घ गण्डकी प्रदेशका खेलाडीहरूको बिचमा रबिनको यो सर्भिससँगै टाइम आउटपछि खेल सुरु भइसकेको छ। आउटसाइडबाट थमप्रकाशको यो कडा प्रहार नारायण सिन्जालीले बचाउ गरे। ललित स्पाइक लिन चाहन्थे तर बाहिर यो स्पाइक बल।
बल बाहिरको छ, पुनः अङ्क बङ्गाखानीलाई 8-5।
अङ्क बङ्गाखानीको लागि 8-5।
खेलाडी परिवर्तन गर्दै निसिखोला, जर्सी नम्बर 9 आउट, 1 इन।
यो ठाउँमा आएर धमाका हान्ने मन छ, बट छुट्टी मिलेको छैन यार भन्दै हुनुहुन्छ मोहन श्रेष्ठ। कहाँबाट जोडिनु भयो? अबको राष्ट्रिय कप्तान को होला भन्दै हुनुहुन्छ। राष्ट्रिय कप्तान को हुन्छ खै? रबिन चन्द पो हुनुहुन्छ कि अबको लागि? स्पाइक बाहिरियो यहाँ चिरनामाल ठकुरीको अङ्क बङ्गाखानीको लागि 9-5।
राम्रो स्पाइक थियो तर बाहिरिएको छ,
अब भने दोस्रो सेटमा पनि 4 अङ्कले अगाडि आइसकेको छ बङ्गाखानी।
अङ्क 9-5।
जित्ने सम्भावना बढाउँदैछ, समूहको विजेता बन्ने सम्भावना बढ्दैछ यहाँ बङ्गाखानीको लागि। यो भन्दै गर्दा रबिन्सन सर्भिसमा थमप्रकाशको प्लेसमेन्ट स्पाइक बचाउ भएको छ। आउटसाइडबाट रबिन्सन, ब्याकसाइडबाट यो निकै नै खरो आक्रमण थियो। यो प्रहारसँगै अङ्क पनि जोडेको छ बङ्गाखानीले। 10-5 अङ्कको स्थिति, 5 अङ्कले अगाडि बङ्गाखानी। अब सर्भिसमा रबिन्सन गोरीपोले। यो पटक पनि सर्भिस इन छ। अङ्क पुनः बङ्गाखानीको लागि 11-5 अङ्क दूरी बढाउँदैछ। 6 अङ्कले अग्रतामा आइसकेको छ दोस्रो सेटमा। पहिलो सेट पनि बङ्गाखानीले जितिसकेको छ। दर्शक वृन्दहरू, हामी छौँ बागलुङको पश्चिम भेग यो बुर्तिबाङ बजारबाट उडेमा मेला 2081मा। यो पटक रबिन्सन गल्ती गरेका छन्। समूह चरणको खेलहरूको आज अन्तिम दिन, यसपछि मात्र एउटा खेल छ बाँकी। मदन छन्त्याल सर्भिसमा। निसी भुजी र तमानको यो सङ्गम स्थलबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेशम छन्त्यालको यहाँ सिग्नेचर स्पाइक, निकै नै शक्तिशाली प्रहार, मस्ट पेसिभ हिट, सेकेन्ड लाइनमा प्रहार गरेका थिए।
रेशम छन्त्यालको अत्यन्तै पावरफुल स्पाइक सँगै नम्बर 12-6 हुन पुगेको छ। खेलाडी परिवर्तन गर्दै बङ्गाखानी जर्सी नम्बर 15 आउट 2 इन।
बङ्गाखानी अङ्क जोडेको छ फेरि 12-6, 6 अङ्कको अग्रतामा। रेशमलाई यहाँ मैदान बाहिर निकाल्दै प्रशिक्षक राजकुमार पर्तेल मैदानभित्र नै छन्। अब भने डबल सब्सटिट्युसनलाई यहाँ मान्यता दिएको छैन, एकजना मात्र खेलाडी परिवर्तन। फेरि कप्तान भने धनबहादुर भट्ट रहनेछन्। अब रेशम छन्त्याल कप्तान हुन्। उनको बहिर्गमनपछि धनबहादुर भट्ट यो फिल्ड कप्तान भइरहेका छन्।
धनबहादुर भट्ट प्रहारमा छन्। यो पटक
बल क्रस हुन सकेन बोङ्गाखानीको तर्फबाट।
स्पाइकको जालीमा अङ्क जानेछ निसिखोला गाउँपालिकालाई।
निसिखोलालाई अङ्क थप्ने मौका।
7-12।
7-12, 7-12। खेलाडी परिवर्तन गर्दै बोङ्गाखानी जर्सी नम्बर 3 आउट, 5
खेलाडी परिवर्तन गर्दै बलरामको स्थानमा अब भने दिपेश कुँवर मैदान भित्रिएका छन्। अन्डर 20का खेलाडी
इन।
किरण हमाल ठकुरी ब्याक साइडबाट यो खरो क्विक आक्रमण प्रहार गर्दै अङ्क जोडे बङ्गाखानीको लागि। 13-7 छ।
बोङ्गाखानीको अङ्क 13 रहेको छ भने निसिखोलाको 7।
13-7 अङ्कको स्थिति छ। बङ्गाखानी कसको गाउँ हो र भन्दै हुन्छ, बङ्गाखानी रेशम छन्त्यालको गाउँ हो है।
राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 13 का खेलाडी सदस्य थमप्रकाश छन्त्यालको आफ्नो टिमलाई अङ्क जोड्दै 8-13।
प्लेसिङ स्पाइकबाट थम प्रकाशले अङ्क जोडिसकेका छ।
अहिलेसम्मको अङ्क 8-13।
8-13 छ अङ्कको स्थिति। रूपेन्द्रको कडा प्रहार अङ्क बङ्गाखानीको लागि।
रूपेन्द्र गैरुको स्पाइक थियो अहिले। नम्बर बोङ्गाखानीलाई 14-8।
14-8 छ अङ्कको स्थिति।
यसपछिको खेल भने सुनचाँदी व्यवसायी सङ्घ बुर्तिवाङ भर्सेस थकाली सेवा समिति काठमाडौँको बीचमा प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनुहोला।
सर्भिसमा दिपेश कुँवर। दिपेशले अङ्क यहाँ बङ्गाखानीको लागि 15-8, निकै नै फराकिलो अन्तर। यहाँ टाइम आउटको माग गर्न बाध्य भइसकेको छ निसिखोला। दोस्रो सेट हो, यो सेट गुमाएमा समूहको उपविजेता बन्नेछ।
दोस्रो सेटको दोस्रो टाइम आउट लिँदै निसिखोला गाउँपालिका।
खेल लम्ब्याउन यो सेट जित्नै पर्ने दबाब, तर अङ्कको आधारमा हेर्ने भने निकै नै सम्भावना कम छ। अब यहाँ खेलमा फर्किन बेस्ट अफ थ्रीमा खेलहरू भइरहेका छन्। समूह चरणका खेलहरू। आशिष डन्जी महिला पालिका गेम पनि होइन र भन्नुहुन्छ, पालिका कप भने पनि खुल्ला नै भएको जानकारी छ है।
टाइम आउटको समय सकिएको छ।
मैले पनि पालिका स्तरीय खेल हो कि महिला भन्ने बुझेको थिएँ, अन्त त खुल्ला नै हुने जस्तो हल्ला सुनेको थिएँ। टाइम आउटपछि अब यहाँ खेल सुरु हुँदैछ। दिपेश पुनः सर्भिसमा थम प्रकाशलाई यहाँ ब्लक गरेको छ। बङ्गाखानी बल बचाउ गरे राजकुमार पटेल स्पाइक लिँदैछन्। धनबहादुर यो पटक भने निकै नै शक्तिशाली प्रहार।
धनबहादुर भट्टको अत्यन्तै सुन्दर स्पाइक थियो अहिले। नम्बर 16 आउन पुगेको छ बोङ्गाखानीको खातामा भने निसिखोलाको अङ्क 8 रहेको छ।
16-8 दोब्बर अग्रतामा छ बङ्गाखानी। दिपेश पुनः सर्भिसमा यो पटक सर्भिस एरर दिपेशबाट अङ्क निसिखोलाको लागि।
सर्भिस क्रस हुन सकेन, नम्बर थपिएको छ निसिखोलालाई 9-16।
प्रथम पुरस्कार 2,02,000, द्वितीय पुरस्कार 1,01,000। छमकुँवर सर्भिसमा रबिन चन्द यो पटक स्पाइकमा गल्ती गरे।
अहिलेको बल क्रस हुन सकेन, पुनः अर्को अङ्क निसिखोलाको लागि 10-16।
निसिखोला गाउँपालिकाको लागि अङ्क 10-16 छ अङ्क भने। छमकुँवर पुनः सर्भिसमा धनबहादुर प्लेसमेन्ट गर्दै यो पटक अङ्क जोडेका छन्।
मिठो प्लेसिङ थियो धनबहादुर भट्टको, आफ्नो खातामा अङ्क थप्दै बोङ्गाखानीलाई 17 अङ्क छ भने निसिखोलाको अङ्क 10।
17-10 धनबहादुर भट्ट सर्भिसमा
राम्रो सर्भिस, पुनः अर्को अङ्क थप्दै बोङ्गाखानी 18-10।
यो सर्भिस बलिन्छ, बल बचाउन सकेन निसिखोला। बङ्गाखानीले अङ्क जोड्न सफल। 18-10 छ अब भने अङ्क। राम्रो प्लेसमेन्ट, बल बचाउ भएको छ। धनबहादुर आउटसाइडबाट प्रहार बाहिरियो।
आउटसाइड स्पाइक थियो तर बल पनि आउट नै गयो, त्यस कारणले अङ्क निसिखोलालाई 11-18।
निसिखोलालाई अङ्क 11-18।
खेलाडी परिवर्तन गर्दै निसिखोला जर्सी नम्बर 13 आउट, 7 सलोन इन।
प्रकाशको स्थानमा सलोन चन्द ठकुरी सर्भिसमा जाँदैछन्। अब परिवर्तन भएर मैदान भित्रिएपछि सर्भिसमा सलोन चन्द ठकुरी। 11-18 छ। 7 अङ्कले पछाडि सलोन चन्दको राम्रो सर्भिस। राजकुमार स्पाइकमा गल्ती गरिसकेका छन्।
बल क्रस हुन सकेन, पुनः अर्को अङ्क थप्दै निसिखोला 12-18।
अङ्क जानेछ अब यहाँ निसिखोला गाउँपालिकाको लागि। 12-18। राजकुमार उनी आफै पनि निसिखोलाका खेलाडी हुन्। निसिखोला गाउँपालिका विरुद्ध खेल्दैछन् बङ्गाखानी भलिबलबाट। सलोन चन्दको सर्भिस दियो, रूपेन्द्र प्लेसमेन्ट गरे, राम्रो बचाउ गरे त्यहाँ। यो पटक भने सिग्नेचर स्पाइक यहाँ सिरानमाल ठकुरीबाट।
मिठो प्रहार, अत्यन्तै मिठो प्रहार थियो जर्सी नम्बर 4 छिना नमालको।
यो एउटा निकै नै हेर्न लायक, निकै नै जोरदार प्रहार।
नम्बर निसिखोलालाई 13-18।
निसिखोला अङ्क जोडेको छ फेरि 13-18 छ अब भने अङ्क।
आज ठेलो फाल्ने प्रतियोगिता रस्साकस्सा प्रतियोगिता आज नै हुने हुँदा इच्छुक महानुभावहरूले हाम्रो सुरज विकसँग सम्पर्क गर्नुहोला।
सलोन चन्दको सर्भिस, रूपेन्द्रको यो कडा प्रहार सँगै अङ्क जोड्नेछ बङ्गाखानी भलिबल। 19-13, 6 अङ्कको खाँचोमा छ अब बङ्गाखानी भलिबल।
पहलमान जतिले रस्साकसामा पनि पहलमानै चाहिन्छ, खेलमा पनि पहलमानहरू नै चाहिन्छ। त्यस कारणले गर्दा पहलमान मित्रहरूले सुरज विशीसँग सम्पर्क गर्नुहोला।
बल बचाउँदैछ बङ्गाखानी। धनबहादुर बल क्रस गरेका छन्। मौकामा छ यहाँ निसिखोला। प्रहार भयो।
त्यसै गरी सिङ्गल डान्स प्रतियोगिता पनि आजै रहेको कुरा जानकारी गराउन चाहन्छौँ।
चिरन हमाल ठकुरी जोरदार प्रहार।
सिङ्गल डान्स प्रतियोगितामा भाग लिन चाहने इच्छुक महानुभावहरूले
समयमा यहाँ छाइरहेका छन् चिरन हमाल ठकुरी, अङ्क जोडिरहेका छन् टिमको लागि। 14-19 के स्थिति भइसकेको छ।
जीवन विक, हाम्रो
अझै पनि 5 अङ्कले पछाडि। कप्तान नकुल शाही सर्भिसमा।
संयोजक जीवन विकसँग सम्पर्क गर्नुहोला।
धनबहादुर बल बचाउँदै ब्याक साइडबाट यो निकै नै जोरदार प्रहार थियो रबिनचन्द ठकुरी।
रबिन चन्दको स्पाइकसँगै नम्बर पुगेको छ 20।
सबैको राम्रो छ, मैले अघि चेक गरेँ हेरेको अघि नै।
बुङ्गाखानीलाई भने 14 अङ्क रहेको छ निसिखोलाको।
20-14 रबिनचन्द ठकुरी सर्भिसमा।
रबिन चन्द सर्भिस गर्दै स्पाइक बाहिर, पुनः अङ्क थप्दै बुङ्गाखानी।
मदन सन्त्यालको स्पाइक बाहिर पुग्यो। 21 अङ्क छ यहाँ बङ्गाखानी भलिबलको लागि। मात्र 14 अङ्कमा सीमित छ निसिखोला गाउँपालिका।
लगातार सर्भिस गर्दै रबिन चन्द, उनी नेपाल पुलिस क्लबका खेलाडी सदस्य पनि हुन्। त्यसै गरी नेपालका राष्ट्रिय टिमका भरपर्दा खेलाडीमा गनिन्छन् उनी।
रबिनचन्द सर्भिसमा। मदन सन्त्याल बल क्रस गरे, बल बचाउँदै दिपेश कुँवर। आउटसाइडबाट धनबहादुर भट्ट, यो पटक जबरजस्त प्रहार थियो, बचाउने सम्भावना ल्याउन प्रयास त थियो यहाँ, लिबेरोबाट अङ्क प्राप्त गरेको छ बङ्गाखानीले।
धनबहादुर भट्टको आउटसाइड स्पाइक अत्यन्तै पावरफुल स्पाइक थियो। नम्बर 22 पुगेको छ बुङ्गाखानीलाई, 22-14,
22-14। दोस्रो सेटको अब जित नजिक जाँदैछ, समूहको विजेता बन्नेछ अब बङ्गाखानी यो जितसँगै। रबिन चन्द यो पटक सर्भिसमा गल्ती गरेका थिए, जम्प सर्भिस गर्ने कोसिस, यही टच आउट भएको रहेछ, सरी माफ गर्नुहोला। 23-14।
23-14।
सर्भिसमा पुनः रबिन चन्द,
अहिले भने सर्भिस बाहिरको छ, निसिखोलालाई अङ्क थप्ने मौका, 15-23।
र सर्भिस बाहिर रबिन चन्दबाट। 15-23 अङ्कको स्थिति। मदन सर्भिसमा पुनः तयार।
मदन सन्त्याल सर्भिस गर्दै
रबिन चन्दको यो प्रहार मदनले बचाउन सकेनन्।
रबिन चन्दको आउटसाइड स्पाइक थियो, पावरफुल स्पाइक थियो। अहिले यो अन्तिम अङ्क दोस्रो सेटको पनि अन्तिम अङ्क प्राप्त गरेको छ बुङ्गाखानीले, 24-15।
24-15 दोस्रो सेटको सेट पोइन्ट म्याचको लागि। म्याच पोइन्टमा यहाँ राजकुमार सर्भिसमा, सर्भिस इरर यहाँ राजकुमार पौडेलबाट।
सर्भिस क्रस हुन सकेन, निसिखोलालाई अङ्क 16-24।
निसिखोलाले अङ्क जोडेको छ। 16-24मा छ खेल भने।
यसपछिको खेल सुनचाँदी व्यवसायी सङ्घ भर्सेस ढकाली सेवा समितिको बिचमा प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा बसिदिनु होला।
राम्रो प्लेसमेन्ट चिरनको बचाउन, निकै राम्रो प्रहार, अङ्क जोडेको छ निसिखोला।
17-24।
17-24, मात्र एक अङ्कको खाँचो छ यहाँ बङ्गाखानी भलिबललाई।
सिरन हमाल सर्भिस गर्दै
चिरन सर्भिस यहाँ बाहिरिएको छ।
सर्भिस आउट। 17को विरुद्ध 25 अङ्क लिँदै
17को विरुद्ध 25 अङ्कले विजय बनेको छ यहाँ बङ्गाखानी भलिबल।
बोङ्गाखानीले म्याच नम्बर 7 जितेको छ।
म्याच नम्बर 7 रहेछ यो, विजय भइसकेको छ बङ्गाखानी भलिबल।